छ हौ पासा, यसो बाहिरतिर निस्किने हो कि रातिको हावा खान?
के भने मान्छे अघिदेखि रेडियो सुन्न पर्खेर बसिया छ। बरु कतिमा आवाज एसए आउने भन त?
ए हो त नि, झन्डै बिर्सेको यार। 103.1मा आउँछ नि आवाज एसए।
ए ल ल, त्यसो भए आज रेडियो सुनेर बसौँ न त।
हुन्छ हुन्छ यार।
ए आयो आयो, झन्डै छुटेको यार।
तपाईहरूले पनि बिर्सनु होला नि फेरि।
यो हो आवाज एसए 103.1 मेगाहर्ज, रातिको 9:30 बजेदेखि 10:30 बजीसम्म।
हरेक शुक्रबार
नमस्कार, 5EBI 103.1 Nepali कार्यक्रम आवाज एसएमा म उर्वशी र रोनस तपाईलाई स्वागत गर्दछु छौँ र हरेक शुक्रबारको जस्तै आज पनि तपाईँको साथ दिने नै छौँ साँझ रातिको 10:30 बजेसम्म। र हामी आज भ्यालेन्टाइन्स डेको बारेमा कुराकानी त गर्ने नै छौँ, तर त्योभन्दा अगाडि आउनुहोस् कार्यक्रम सुरु गरौँ यो गीत हाम्रो नेपालबाट।
झुक्दैनौँ कहिले हामी कसैसँग पनि, सानो यो देश भए पनि रगत बगाइदिन्छौँ हामी, यो हाम्रो नेपाल। झुक्दैनौँ कहिले हामी कसैसँग पनि, सानो यो देश भए पनि रगत बगाइदिन्छौँ हामी, यो मेरो नेपाल, यो तिम्रो नेपाल, यो मेरो नेपाल, यो हाम्रो नेपाल, यो हाम्रो नेपाल, यो हाम्रो नेपाल, यो हाम्रो नेपाल। रातो रङ्गमा चन्द्र र सूर्य, यही माटोमा जन्मेको हामी, हिमाल चुलीले सजिएको छ। यो मेरो नेपाल, यो तिम्रो नेपाल, यो मेरो नेपाल, यो हाम्रो नेपाल, यो हाम्रो नेपाल, यो हाम्रो नेपाल, यो हाम्रो नेपाल। नेपाली आमैको वीर छोरो हामी, रगतले लेखिदिएको छ यो कहानी। मलाई यो मेरो देश प्यारो लाग्दछ। यो मेरो नेपाल, यो तिम्रो नेपाल, यो मेरो नेपाल, यो हाम्रो नेपाल, यो हाम्रो नेपाल, यो हाम्रो नेपाल, यो हाम्रो नेपाल। झुक्दैनौँ कहिले हामी कसैसँग पनि, सानो यो देश भए पनि।
यो हाम्रो नेपाल, यो हाम्रो नेपाल।
र त्यो गीत त थियो मन्त्र ब्यान्डको र गीतको बोल थियो हाम्रो नेपाल। र अघि मैले सुरुमा भन्नु त भनेको थिएँ, आज 14th of February Valentine's Day होइन, the day of love. र रोनसजी, तपाईँलाई के थाहा छ भ्यालेन्टाइन्स डेको बारेमा?
अब भ्यालेन्टाइन्स डे भन्ने बित्तिकै प्रेमीहरूको दिवस भनेर भन्छन् होइन मान्छेहरूले, र मैले पनि सुरुमा बुझ्दाखेरि त्यसरी नै बुझे हो। तर अब जस्तै मलाई चाहिँ के लाग्छ भने जस्तै यो दिवस यसरी मनाउँदाखेरि चाहिँ मान्छेहरू यो भ्यालेन्टाइन्स डे भन्दाखेरि चाहिँ अलिकति बेग्लै किसिमको माया देखाउने होइन, प्रेमीले प्रेमिकालाई अथवा प्रेमिकाले प्रेमीलाई, अनि त्यसपछि अरू दिन चाहिँ खासै वास्ता नहुने अथवा झै झगडा पनि हुने होइन, एक्सट्रिम केस वर्स्ट केस हुने। तर आजको दिन एउटा दिनलाई चाहिँ ल नि त राम्रोसँग मनाऊ, अघि पछि अब झै झगडा अलिकति मनमुटाव रिसराग सबैको भइहाल्छ, तैपनि आजको दिन चाहिँ झै झगडा नगरिकन राम्रोसँग हाँसेर खेलेर होइन, फुलका गुच्छाहरू आदान प्रदान गरेर कुनै उपहारहरू प्रदान गरेर आजको दिनलाई चाहिँ प्रेममय बनाउनु त भनेर कतिपय जोडीहरू लागेको पाउँछु मैले। र त्यो हिसाबमा चाहिँ राम्रो हो। तर जस्तै म चाहिँ के आग्रह गर्न चाहन्छु सबैलाई भने जस्तै भ्यालेन्टाइन्स डे कुनै एउटा स्पेसिफिक डे त छँदैछ, तैपनि यसका योभन्दा अघिल्लो दिनहरू अथवा त्यसपछिका दिनहरूमा पनि तपाईँले आफ्नो जीवनलाई चाहिँ भ्यालेन्टाइन्स डेको नजिक नजिक लैजानु भयो भने त्यो भ्यालेन्टाइन्स डे तपाईँले आज मनाउनुहुन्छ त्यसको चाहिँ साँचो अर्थमा कदर गरेको ठहर छ मेरो विचारमा चाहिँ। त्यस कारणले अब भ्यालेन्टाइन्स डे मनाउनु राम्रो हो होइन, एउटा प्रवृत्तिको विकास भइरहेको छ। अघि नै मैले भने जस्तै अगाडि पछाडि जे भए पनि यो दिनमा खुसी रहेर बस्ने मान्छेहरूको एउटा कमिटमेन्ट पनि हुन्छ क्यारे होइन। जस्तै ल आजको दिन चाहिँ म उसको चित्त दुखाउन्न अथवा आजको दिन चाहिँ उसले मेरो चित्त नदुखाओस्, त्यो किसिमको कमिटमेन्ट आउनु चाहिँ राम्रै कुरा हो।
तपाईँले एकदम सही कुरा भन्नुभयो र तपाईँसँग अब एकदमै सहमत छु होइन म, किनभने हामीलाई कसरी भन्नु पर्दैन यो दिनमै तिमीले अब तिम्रो मायालाई एक्सप्रेस गर्नुपर्छ होइन, you should be on your best behavior भनेर। त्यो त अब if you in relationship त्यो त अब दिनको 24 घन्टा वर्षको 365 डेज त्यो हुन त ट्राई गर्नु त पर्ने होइन। तर it's true, अब यो कमर्सियलाइज होलिडे त अब छँदैछ होइन। आज तपाईँले एउटा गुलाबको फुल किन्यो भने 25 रुपियाँ गर्छ, फेरि भोलि त्यही फुल किन्यो भने तपाईँलाई 2 दर्जनै पाउनुहुन्छ त्यही रेटमा होइन। तर still if you can express your love this day, it's good.
तैपनि त्यही हो, जस्तै अब आजको दिनलाई विशेष दिनको रूपमा मनाए पनि होइन, सबै दिनलाई कदर गर्नुपर्छ, हामीले त्यस्तो प्रवृत्तिको विकास गर्नुपर्छ। अघि तपाईँले भन्नुभयो जस्तै अब भोलि $2 पाउने गुलाबको फुललाई चाहिँ आज $25 पर्छ होइन। अब त्यो कमर्सियलाइज वर्ल्डको एउटा जुन प्रभाव पनि हुनसक्छ। अब तैपनि मान्छेहरूले बरु भोलि चाहिँ 2 रुपियाँको गुलाबको फुल किनेर दिँदैनन् आफ्नो प्रेमी अथवा प्रेमिकालाई, तर आज $25 खर्च गर्न तयार हुन्छन्। अब त्यो पनि राम्रै हो होइन। जस्तै मानिसले कुनै चिजको भ्यालु महत्त्व कति हो भन्ने कुरा सही समयमा बुझ्न सक्यो भने त्यसको महत्त्व अझै बढ्छ, तर अब महत्त्व बुझ्न सकेन भने महत्त्व घट्छ।
हजुर
अब श्रोताहरू, हामीले यो भ्यालेन्टाइन्स डेको कुरा गर्दै थियौँ र आज हामी यसकै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। जस्तै अब भ्यालेन्टाइन्स डे भन्ने बित्तिकै प्रेम साटासाट गर्ने दिवस होइन, नेपालीमा यसलाई प्रणय दिवस पनि भनिन्छ क्यारे।
हजुर,
तर अब मलाई लाग्छ कि धेरै जसोलाई प्रणय दिवस आज हो भनेर भन्यो भने के हो त्यो भनेर त्यस्तो प्रश्न आउन सक्छ। त्यस कारणले भ्यालेन्टाइन्स डे भनेर भन्यो भने होइन,
तपाईँले मलाई सोध्नु भएको भए मैले त्यही सोध्थेँ तपाईँलाई के भन्नुभएको भनेर।
त्यस कारणले भ्यालेन्टाइन्स डे चाहिँ सबैमा अब चिरपरिचित छ होइन अहिले, अझ पछिल्लो पुस्ता भनौँ न, विशेष गरी पश्चिमा मुलुकहरूमा मनाइन्थ्यो यो पहिला, तर आजभोलि चाहिँ अब सामाजिक सञ्जालको प्रभावले पनि होला होइन, प्रभाव धेरै छ।
हजुर
जस्तै नेपाल जस्तो मुलुकमा पनि यसको प्रभाव धेरै नै देख्न पाउँछौँ। तर अब यो बिचमा मान्छेहरूले अब कसैको प्रेम गाँसिला होइन, अथवा कसैको प्रेम टुट्ला, अब त्यो स्थिति त पक्कै नआउला। जस्तै ब्रेकअप गर्नको लागि भ्यालेन्टाइन्स डे म कुरेर बसिरहेको छु भनेर कसैले नभन्लान्।
हजुर
तैपनि जस्तै प्रेम दिवस मनाउनुको लागि प्रेम कसैसँग हुनु पर्यो होइन, प्रेम कसरी हुन्छ भन्ने कुरा हुन्छ।
हजुर
त्यस कारण जस्तै अब लभ एट फर्स्ट साइट भनेर भन्छ नि होइन, त्यसमा कतिको विश्वास लाग्छ तपाईँलाई?
हजुर, लभ एट फर्स्ट साइट, मलाई खासै लभ एट फर्स्ट साइटमा विश्वास लाग्दैन होइन। I mean physical attraction त हुन्छ, तर फेरि मान्छे चिन्दै गएपछि I think love हुन्छ, नभए तपाईँले भनेको जस्तो कसैको मन दुख्छ हुन्छ नि।
हजुर,
Love at first sight that would be it खालके हुन्छ, तर मलाई खासै बिलिफ चाहिँ लाग्दैन।
बिलिफ लाग्दैन।
हजुर
त्यो कुरा पनि ठिक हो। जस्तै अब यस्तो कुराहरूमा नि मान्छेको उमेर अनुसार फरक पर्छ कि पर्दैन? जस्तै अब 16 वर्षमा तपाईँले कसैलाई देख्नुभयो होइन, एउटा केटीले एउटा केटालाई देख्यो अथवा केटाले केटीलाई देख्यो, प्लस 20 वर्षको मान्छेले पनि त्यस्तै सिनारियो भयो, त्यसपछि 30 वर्षको हाराहारीको मान्छे पनि त्यस्तै सिनारियो भयो भने तिनीहरूको जुन त्यो तिनवटा डिफ्रेन्ट सिनारियो छ त्यसमा इभ्यालुएसन गर्ने, एसेसमेन्ट गर्ने लेभल चाहिँ फरक पर्ला कि नपर्ला?
पर्छ जस्तो लाग्छ मलाई होइन। किनभने फर इन्स्टेन्स अब पर्सनल एक्सपिरियन्सबाट बोल्दाखेरि म र मेरो साथी हामी युनि भर्खर हाई स्कुल सकेर युनि सुरु गर्दाखेरि हामी होस्टेलबाट बाहिर बेङ्गलोरमा पढ्थ्यो होइन। होस्टेलबाट बाहिर जुस खान जाँदाखेरि सधैँ एउटा केटा मान्छे आउँथ्यो उसको ग्रिन मित्सुबिसी लान्सरमा होइन।
हजुर।
र सधैँ ठक्क हाम्रो क्लास सकिने बित्तिकै जुस खान आउँथ्यो त्यो जुस बारमा। अन्त हामी सधैँ क्लास सकिने बित्तिकै कुद्दै जान्थ्यो होइन त्यो केटालाई हेर्नु, लाइक अब त्यति बेला we were in love with him. र एक दिन त्यत्तिकै अब देख्दा देख्दा त्यो मान्छे एक दिन छेउमा आयो होइन, अन्त जुसहरू गऱ्यो, अन्त वान वाटरमेलन जुस भन्ने बित्तिकै हुन्छ नि अब दुईजनाको एकैचोटि लभ एट फर्स्ट साइट सबै हराएको के अब म र मेरो साथी we never loved him anymore उसको बोलीले गर्दाखेरि, which is not good, तर हुँदो रहेछ। तर अहिले I've crossed that stage, I've become older, I've become mature. र मेरो सोचाइहरू अहिले it's changed. Looks are important, तर त्यस्तो इम्पोर्टेन्ट छ जस्तो लाग्दैन मलाई।
छैन।
हजुर, क्यारेक्टर।
भनेपछि अघि तपाईँले भन्नुभयो नि जस्तै अब पहिला सुरुमा इम्प्रेसन राम्रो थियो होइन, पछि तर अब जति बेला कन्भर्सेसन हुने मौका पायो त्यति बेला चाहिँ त्यो इम्प्रेसन सबै डामाडोल भयो, चकनाचुर भयो।
हजुर हजुर,
जस्तै त्यस्तै रमाइलो घटना केही छ कि छैन अरू कुनै साथीभाइको यस्तो छ भने हाम्रो श्रोताहरू त्यसपछि मसँग पनि सेयर गरौँ न।
त्यो चाहिँ अब सोच्नै पर्छ है एकछिन अब।
ठिकै छ। त्यसमा मसँग एउटा सानो किस्सा छ होइन, म नेपालमा पढ्दाखेरिको कुरा हो।
हजुर
जस्तै त्यो भ्यालेन्टाइन डेकै आसपास थियो होइन, फेब्रुअरी महिना भन्ने बित्तिकै भ्यालेन्टाइन डे फेब्रुअरी 1 देखि नै सुरु भएको जस्तो त्यस्तो माहौल बुझिन्छ होइन।
हजुर
अनि हामी कलेजमा पढ्दाखेरि चाहिँ साथीहरू क्यान्टिनमा सधैँ खान जान्थ्यौँ।
हजुर
अनि त्यसपछि हाम्रो क्लासको होइन अर्को डिफ्रेन्ट क्लासको तर सेम इयरको चाहिँ एकजना केटीलाई मेरो साथीले मन पराउँदो रहेछ अथवा उसलाई राम्रो लाग्दो रहेछ। अनि त्यसपछि भ्यालेन्टाइन डेको दिन चाहिँ अब हामीले चाहिँ गेस गरेको थियौँ उसले त्यो केटीलाई अब केही आफ्नो कुरा भन्छ, प्रपोज गर्छ भन्ने सोचेको थियौँ होइन। त्यसपछि हामी खाजा खान बसिरहेको थियौँ, त्यसपछि केटी एक्लै आएको देख्यो होइन हाम्रो टेबलतिर। त्यसपछि मेरो साथीले के भन्यो भने त्यो केटी मेरो टेबलमा आउँछ जस्तो छ यार, आयो भने म प्रपोज गर्छु भनेर भन्यो साथीलाई। ल ठिक छ गर्नुपर्छ यार, यही हो मौका, आज दिन पनि राम्रो छ, केटी पनि राम्रो छ भन्ने कुरा भयो। अनि त्यसपछि केटी आउनु त आयो होइन, एकछिन बसी।
हजुर
अनि त्यसपछि आएर बसेपछि साथी धेरै नर्भस भयो होइन। अब हामी चाहिँ कुरिरहेको छौँ कति बेला चाहिँ यसले आफ्नो कुरा भन्छ भनेर। अनि त्यसपछि अब हामी उसलाई चाहिँ पुस गर्दै थियो, अब भन अब भन भनेर। त्यसपछि ऊ रेडी थियो होइन भन्नलाई। अनि त्यसपछि ठ्याक्क पछाडि एकछिनपछि चाहिँ अर्को केटा पनि आइपुग्यो होइन हामी बसेको टेबलमा, हामीले नदेखेको नभेटेको केटा।
हजुर
अनि त्यो केटा चाहिँ त्यो केटीको साथी रहेछ होइन। भनेपछि साथीभन्दा पनि उनीहरू एक आपसमा अफेयरमा रहेछन् होइन पहिलादेखि नै। त्यो कुरा चाहिँ हामीलाई पछि थाहा भयो, त्यही दिन त्यो केटा आएपछि थाहा भयो भनौँ न।
हजुर
भनेपछि अब त्यो दिन चाहिँ मेरो साथीको अब त्यो लगन गाँठो जोड्न नपाउँदै ब्रेकअप भयो होइन।
हजुर,
त्यस कारण त्यो घटना चाहिँ मलाई एकदमै रमाइलो लाग्छ। त्यस कारण श्रोताहरू अब तपाईँहरूको पनि कतिपय यस्तै कुराहरू घटनाहरू हुन सक्छन्। अब जस्तै लभ एट फर्स्ट साइट सधैँ हुँदैन होइन, त्यसमा मान्छेको स्थिति अथवा विशेष गरी उमेर, आफ्नो बुझ्ने क्षमता कति छ त्यसले पनि भर पर्छ। त्यस कारणले आजको दिनमा चाहिँ हामी यस्तै रमाइला कुराहरू बिताउनेछौँ। अब अर्को एउटा कुरा चाहिँ मलाई के भन्नु मन लाग्यो भने जस्तै अब लभ एट फर्स्ट साइट भन्ने बित्तिकै मान्छेहरू मान्छे मान्छेको बिचमा हुने प्रेमको कुरामा बुझ्छन् होइन। तर अस्ति मैले एउटा रेडियो कार्यक्रम सुनेको थिएँ, अनि त्यसमा पनि यसकै बारेमा कुरा गर्दै थिएँ। अनि त्यसपछि एकजना आरजेले चाहिँ अर्कोलाई सोध्यो होइन, के तिमी लभ एट फर्स्ट साइट हुन्छ कि हुँदैन तिम्रो भन्यो भने, ए मेरो हुन्छ, जति पनि हुन्छ, धेरै भइरहेको हुन्छ भन्ने कुरा गर्यो। त्यसपछि रेडियो सुन्दा म अचम्म लागेँ होइन, अरे बाबा त्यसरी कसरी हुनसक्छ। अनि त्यसपछि प्रश्न सोध्ने आरजेले भन्यो कसरी हुनसक्छ यस्तो भनेर भन्दाखेरि उसले भन्यो, हेरे म पहिला पाइ खान्थिनँ, पाइ देखेँ मैले होइन फर्स्ट टाइम, मलाई फर्स्ट टाइम देख्ने बित्तिकै मन पऱ्यो, लभ एट फर्स्ट साइट त्यस्तै कुराहरू गरेँ होइन। त्यस कारणले अब यो आजको दिन तपाईँहरूले राम्रोसँग मनाउनु भयो होला, कतिपय आफ्नो जोडीहरूसँग अब डिनरको लागि जानुभयो होला, अथवा आज नेपाली एकेएफसीले आयोजना गरेको प्रोग्राम हुँदैछ त्यहाँ पनि नाच्दै गाउँदै हुनुहुन्छ होला। त्यस कारणले कार्यक्रम अझै इन्जोय गर्नुहोस् र अझ यही दौरानमा हामी तपाईँहरूलाई अर्को एउटा गीत सुनाउँदैछौँ र यो गीतमा आवाज दिनुभएको छ
सुकमित गुरुङ।
सुकमित गुरुङ र गीतको बोल रहेको छ पल पल।
त्यो गीत थियो सुकमित गुरुङको स्वरमा पल पल। र अब एडलेडमा के हुँदैछ रोनसजी, दुईटा चलचित्र आउँदैछ होइन?
हजुर।
एउटा चाहिँ 6 एकान 6 र अर्को चाहिँ ऋतु भन्ने चलचित्र।
ऋतु।
र अब सुरु गरौँ 6 एकान 6बाट होइन। यो मुभी चाहिँ खासमा मैले ट्रेलर अस्ति हेरेको थिएँ सञ्जीवसँग बसेर होइन, सञ्जीव हामी सबैजना मिलेर। पहिला चाहिँ हामी त्यो गीत सुन्दै थियौँ होइन, कुनै के चक्लेट हो कि ए कुनै के भन्छ भाइटामिनको एक बोतल खाएँ तर यो मान्छेको हाइट बढेन भनेर कुनै के भन्ने गीत मजाको थियो। It's like
त्यो गीत पनि 6 एकान 6को गीत कि अरूको?
6 एकान 6को गीत, हजुर, कमेडी गीत रहेछ एउटा।
ए हजुर,
र यो मुभीको ट्रेलर हेर्नु भएको छ तपाईँले?
मैले हेरेको छैन ट्रेलर चाहिँ।
ट्रेलर हेर्दाखेरि चाहिँ it looks very interesting होइन। अब त्यही टिपिकल सधैँ चलाउने हिरोहरू छैन होइन, ग्रुप एउटा नेपालको हस्तीय कलाकारहरूको ग्रुपै रहेछ होइन। So it looks interesting, it looks exciting. यो चाहिँ हेर्न मन छ मलाई। त तपाईँले यो मुभीको बारेमा केही सुन्नुभएको छ?
अब मुभीको बारेमा मैले पनि सुनेको त त्यति नै हो होइन, तर जस्तो अब अहिलेको जुन मुभीको चलिरहेको ट्रेन्ड छ, जस्तै अब पहिला आजभन्दा 4-5 वर्ष पहिलासम्म चाहिँ एउटा ट्रेन्ड थियो, राजेश हमाल भयो भने मुभी चल्छ, राजेश हमाल भएन भने मुभी चल्दैन भन्ने हिरोहरूको मामलामा।
हजुर
त्यसपछि नायिकाहरूको मामला चाहिँ रेखा थापा भयो भने चलचित्र चल्छ, भएन भने चल्दैन भन्ने त्यस्तो थियो र केही हदसम्म त्यो सत्य पनि थियो। तर पछिल्लो अवस्थामा चाहिँ त्यो जुन मान्छेहरूको बिलिफ छ होइन, चलचित्र बनाउने प्रड्युसरहरूको, त्यसपछि निर्देशकहरूको सबैको त्यो चाहिँ तोडेको अवस्था थियो। र अब अहिले पछिल्लो 1-1.5 वर्ष अथवा 2 वर्षको अवधिमा चाहिँ नेपाली चलचित्र क्षेत्रमा त्यस्तो खासै सफल चलचित्रहरू बन्न सकेन। जस्तै एकाध अपवादहरू थिए, जस्तै लुट भनौँ होइन।
हजुर हजुर
त्यसपछि लुटपछि चाहिँ धेरै चलचित्रहरूमा अपेक्षा गरिएको थियो, तर कुनै पनि चलचित्रले भने जस्तो व्यापार गरेन होइन। चलचित्रले जति बढी पैसा कमाउँछ त्यही आधारमा चाहिँ चलचित्र सफल भयो अथवा भएन भन्ने कुरा हो।
हजुर
जस्तै उनीहरूले यो कुरालाई चाहिँ नजरअन्दाज गरेका छन् कि चलचित्र जति मान्छेले हेरे पनि हेर्ने मान्छेलाई चलचित्र मन पऱ्यो कि परेन, त्यो कुरालाई चाहिँ छायामा राखेको मैले पाउँछु होइन। जस्तै अब 100 जना मान्छे हेर्न आयो, त्यसपछि 90 जनालाई मुभी मन पर्यो, तर त्यो मुभी एक सो मात्रै चलेर आउट भयो।
ए हजुर
त्यसपछि अर्को मुभी चाहिँ 10 दिन लगाएर 1000 जना मान्छे हेर्न आए होइन, तर अब 1000 जना मान्छेमा चाहिँ 500 जनालाई मात्रै मन पर्यो, तर पर्सेन्टेजको हिसाबले हेर्दाखेरि त 100 जना मात्रै आउने मुभीलाई चाहिँ 90 जनाले मन पराएको देख्छौँ हामी।
हजुर पनि हजुर
त्यो हिसाबमा चाहिँ त्यो मुभीलाई राम्रो भन्नुपर्ने, सफल भन्नुपर्ने हो, तर अहिलेको अवस्था त्यो छैन। त्यस कारणले पैसा धेरै कमाउने चलचित्रलाई चाहिँ राम्रो मुभी भनेर भनिन्छ। र त्यो जुन चलिरहेको एउटा ट्रेन्ड छ, त्यो विश्वास छ, त्यसलाई चाहिँ 6 एकान 6ले तोडेको भनेर विभिन्न टिप्पणीकारहरूले पनि भनेका छन् होइन।
ए हजुर
अब जस्तै 6 एकान 6मा कुनै नाम चलेका नायकहरू नायिकाहरू हामी देख्दैनौँ।
हजुर
जस्तै अब राजेश हमाल, आर्यन सिग्देल विभिन्न नायकहरू छन् अथवा नायिकाहरू रेखा थापा होइन, ऊ लगायत विभिन्न नायिकाहरू छन्, उनीहरू छैनन्।
हजुर
तैपनि नेपालमा गरेको व्यवसाय अथवा बिजनेसको हिसाबले चाहिँ 6 एकान 6 धेरै नै राम्रो बनेको छ भन्ने भनाइहरू आएका छन्।
हजुर
प्लस त्यसमा अर्को एउटा दर्शकहरूको अनुमान चाहिँ के हुनसक्छ भने, जस्तै अब त्यसमा विभिन्न हास्य कलाकारहरू छन् होइन, हास्य कलाकारले भरिएको मुभी हो।
हजुर
जस्तै अब दीपक राज गिरी, त्यसपछि सीताराम कटेल जस्ता हस्तविज्ञहरू छन्, हस्तविज्ञ होइन हास्य विज्ञहरू छन्।
हजुर हजुर
अब त्यो मामलामा चाहिँ 6 एकान 6 पनि तितो सत्य नै हेरे जस्तो हुन्छ होला, अथवा जिरे खुर्सानी हेरे जस्तो हुन्छ होला, अथवा जुन अरू विभिन्न हास्य विधाहरू छन् अथवा हास्य श्रृङ्खलाहरू छन् त्यस्तै हेरेको जस्तो हुन्छ होला भन्ने दर्शकको अपेक्षालाई चाहिँ 6 एकान 6ले काट्छ भनेर पनि टिप्पणीकारले भनेका छन्। भन्न खोजेको चाहिँ त्यो टेली चलचित्रमा जुन हामीले देख्न पाउँछौँ त्योभन्दा बिल्कुलै नयाँ कुरा छ भनेर चाहिँ भन्छन्।
ए हजुर हजुर
त्यस हिसाबले पनि 6 एकान 6 सफल भइरहेको छ र मैले पनि अपेक्षा गरेको छु कि 6 एकान 6मा त्यही कुरा हामी देख्न पाउँछौँ। र श्रोताहरू, तपाईँहरूको जानकारीको लागि 6 एकान 6 एडिलेडमा पनि रिलिज हुँदैछ र यो 6 एकान 6 चाहिँ फेब्रुअरी 24 तारिकको दिन 7 बजेदेखि मुभी सुरु हुन्छ। जस्तै अब हामीले विभिन्न बेलामा सुन्ने गर्छौँ कि होइन, दर्शकहरूको जुन फिडब्याक, कुनै पनि सो चाहिँ टाइममा सुरु हुँदैन होइन।
हुँदैन हजुर
अब त्यसमा कमजोरी दुवै पक्षको छ जस्तो मलाई लाग्छ। जस्तै एउटा पक्ष चाहिँ जसले सो राख्छ होइन, उनीहरूको पनि कमजोरी हो।
जस्तै 7 बजे भनेपछि 7 बजे सुरु गर्नुपर्ने हो जति दर्शकहरू आउनुहुन्छ। तर अर्को कुरा चाहिँ दर्शकहरू, म सबैलाई त दोष दिन चाहन्न, तर हाम्रो बानी के छ भने नेपाली कार्यक्रम हो, नेपाली टाइममा सुरु हुन्छ भनेपछि 7 बजेको ठाउँमा 8 बजे सुरु हुन्छ होला भनेर होइन, अब 7 बजे सो सुरु हुन्छ भने 7 बजे चाहिँ उहाँहरू घरबाट निस्किनुहुन्छ। त्यो हिसाबले पनि कार्यक्रम ढिलो भइरहेको हो। अनि त्यसलाई अब काट्नको लागि अर्गनाइजरले के चाहिँ गर्न सक्थ्यो भने जतिजना आउँछ त्यतिजना देखाउने भनेर त्यसरी पनि जान सक्थ्यो। तर यहाँ मैले देखेको चाहिँ के भने मुभीहरू चलाउँदाखेरि अथवा कन्सर्टहरू नै भए पनि टिकट अग्रिम रूपमा चाहिँ फुल्ली बिक्री हुँदैन। जस्तै 100 जना हलमा हेर्न आउनुभयो भने 50 जनाले टिकट पहिला किनेको हुनुहुन्छ र 50 जना चाहिँ त्यहीँ गएर किनौँला भनेर आउनुहुन्छ। र यदि मुभी सुरु गरियो तर धेरैजसो अडियन्सहरू चाहिँ 7:30 अथवा 7:45तिर आइपुग्नु भयो भने उहाँहरू फेरि त्यत्तिकै फर्किनु पर्ने अवस्था हुनसक्छ। अथवा होइन, उहाँहरूले अब यहाँ आइसके मुभी हेरेरै जाउँ भनेर डिसाइड गर्नुभयो भने 40-45 मिनटको त उहाँहरूको छुट्छ, भनेपछि उहाँहरूले फुल टेस्ट त पाउनुहुन्न। र त्यो सबै कुरालाई मिलाउँदाखेरि चाहिँ मुभी 7 बजेको भन्ने ठाउँमा 7:30 सुरु हुन गएको त्यस्तो मैले पाएको छु।
ए हजुर।
र अब आशा गरौँ होइन हामी त्यस्तो नहोस्। र म सबै श्रोताहरूलाई के आग्रह गर्न चाहन्छु भने यदि तपाईँ कुनै पनि कार्यक्रममा, मैले मुभी हेरेर मात्र भनेको होइन, जस्तै अघि भर्खरै उर्वशीले भन्नुभएको थियो कि आजको कार्यक्रम 6 बजे सुरु भनेर भनेको थियो, म 5:45 बजे पुगेँ तर कोही पनि थिएन। त्यसपछि 8 बजीतिर म हिँड्ने बेलामा चाहिँ भर्खर मान्छे आउन सुरु गरेको थिएँ। भनेपछि त्यो स्थिति कुनै पनि कार्यक्रममा हुनु भएन। हाम्रो नेपालीहरूको नेपाली टाइम चाहिँ हुनु भएन। अब हामी विदेशमा छौँ भनेपछि यहीँको देश रहनसहन होइन, यहीँको समयअनुसार चल्न सक्नु पर्यो। र मेरो श्रोताहरूलाई त्यही आग्रह छ। र तपाईँहरू पनि 6 एकान्त 6 हेर्न जानुहोला। यो एकदमै राम्रो रेकर्ड भएको मुभी हो, त्यस कारणले मलाई आशा छ 6 एकान्त 6ले चाहिँ तपाईँहरूलाई निराश बनाउँदैन।
र अब अर्को नेपाली चलचित्र पनि हाम्रो एडिलेडतिर आउँदैछ होइन रोनस भाइ?
हजुर, ऋतु, जस्तै अब ऋतुको बारेमा पनि अलिकति भनिहालौँ होइन।
ऋतु।
ऋतु भन्ने बित्तिकै अब नेपाली बुझ्ने सबै श्रोतालाई थाहा छँदैछ ऋतु के हो भनेर।
हजुर।
जस्तै अब अङ्ग्रेजीमा चाहिँ एक वर्षमा 4वटा ऋतु हुन्छ होइन, नेपालीमा अलि धेरै हुन्छ क्यारे।
ए हजुर।
अब त्यो अनुसारले खै अब नेपाली ऋतु अनुसार बनेको छ कि अङ्ग्रेजी ऋतु अनुसार बनेको छ चलचित्र, त्यो चाहिँ तपाईँले हेरिसकेपछि छुट्याउनु होला। तर अब त्यसको मुभीको थिम चाहिँ भनेर भन्नुपर्दाखेरि जस्तै विभिन्न ट्रेलरहरूमा पनि तपाईँहरूले हेर्नुभयो होला, जस्तै अहिले रिसेन्टली पनि एउटा ट्रेलर सार्वजनिक भएको छ, डायलग भएको। त्यसबाट चाहिँ मैले के बुझेँ भने एउटा मान्छेको जीवनमा प्रेम हुन्छ, कुनै पनि जुन कुनै अवस्थामा भए पनि सम्पूर्ण मान्छेको, त्यसबाट कोही पनि अछुतो रहन सक्दैन। त्यो चाहिँ ध्रुव सत्य कुरा नै हो। चाहे त्यो प्रेम एकदम क्षणिक समयको लागि होस् अथवा चाहे त्यो अनन्तकालसम्म जीवनभरको लागि होस्। त्यसमा कुनै त्यो चलचित्रको पात्रको पनि प्रेम बस्छ। त्यसपछि समयसँगै ऋतु बदलिन्छ, त्यसपछि ऋतुको बदलावसँगै उसको प्रेममा पनि विभिन्न घटबडहरू भइरहन्छ, परिवर्तन हुन्छ। त्यसपछि जस्तै हामी शिशिर ऋतु प्रायलाई मन पर्दैन होइन, अलि उराट हुन्छ। वसन्त ऋतु भन्ने बित्तिकै सबैलाई मनपर्छ नेपालीमा भन्दाखेरि चाहिँ। अनि अब वसन्तपछि शिशिर आउँछ, शिशिरमा उराट हुन्छ भनेपछि त्यो पात्रको पनि जीवन त्यस्तै हुन्छ होला होइन। त्यसपछि शिशिर सकेपछि फेरि अर्को साइकल घुम्दै चक्र घुम्दै फेरि वसन्त ऋतु आउँछ र मलाई लाग्छ त्यो पात्रको जीवनमा पनि त्यही घटना हुन्छ। र मैले बुझेको चाहिँ ऋतु भन्ने चलचित्र पनि यही कुरालाई आधार मानेर, यही सेरोफेरो, यही कुराको वरिपरि रहेर बनाएको चलचित्र हो। र अब चलचित्रको कथा त यही नै हो जस्तो लाग्छ मलाई, तर अब कथालाई कसरी प्रेजेन्ट गर्नुभएको छ निर्देशकले होइन, विभिन्न कलाकारहरूले आफ्नो प्रस्तुति कसरी दिनुभएको छ, त्यसले डिटरमाइन गर्छ चलचित्रमा रहेको कथा कतिको जीवन्त छ होइन, कतिको लाइभली छ। त्यस कारणले अब ए स्टोरी त यही हो, स्टोरी थाहा पाइयो, अब किन मुभी हेर्न जानु पर्यो भनेर चाहिँ त्यसरी नभन्नु होला होइन। किनभने यदि तपाईँ हामीले त्यसरी भन्यो भने निर्माता जसले लगानी गर्नुभएको छ उहाँहरूले अर्कोपल्ट मुभी बनाउने हिम्मत गर्नु हुँदैन होला। र अर्को सबल पक्ष चाहिँ के रहेको छ भने जस्तै यो ऋतु भन्ने मुभी चाहिँ अस्ट्रेलियामै बनाएको चलचित्र हो होइन। यसको प्रायः जसो सिनहरू सिडनीमा सुटिङ गरेको, त्यस कारणले यसलाई अस्ट्रेलियन प्रोडक्ट भन्दा पनि मिल्छ। यसमा अस्ट्रेलियामै रहेका विभिन्न प्रविधिहरू प्रयोग गरिएका छन्। त्यस कारणले मलाई लाग्छ तपाईँहरूले योभन्दा अगाडि हेर्दै आउनुभएको नेपाली चलचित्रभन्दा यसमा फरक टेस्ट र मुभी सम्बन्धी अलिकति प्राविधिक ज्ञान हुने मित्रहरूले छुट्टै किसिमको प्रविधि होइन, त्यसको कतिको भरपुर प्रयोग गरेछन् त भन्ने कुरा चाहिँ यो मुभीबाट प्रष्ट हुन्छ जस्तो लाग्छ। र यो चलचित्र पनि एडिलेडमा लाग्दैछ र मलाई आशा छ, मलाई जानकारी भएअनुसार चाहिँ मार्च 14मा चलचित्र लाग्छ। मार्च 14 भनेको चाहिँ शुक्रबार परेको छ। त्यस कारणले श्रोताहरू, यो महिना फेब्रुअरी र मार्चमा चाहिँ तपाईँले निकै छोटो समयमा दुईवटा मुभी हेर्न पाउने सुनौलो अवसर जुरेको जस्तो लाग्छ। त्यस कारणले यो अवसरको भरपुर फाइदा उठाउनुहोस्, मेरो यो आग्रह छ श्रोताहरूलाई। अब हामी फेरि आजको यो प्रणय दिवसतर्फ नै फर्किन चाहन्छौँ र यो दिवसभन्दा अर्को एउटा नेपाली हिन्दू परम्परा अनुसार चाहिँ अर्को एउटा पर्व पनि परेको छ। त्यो पर्वमा चाहिँ जुन स्वस्थानीलाई समापन गर्ने भनेर भनिन्छ, होइन?
हजुर।
त्यो दिन पनि परेको छ र फेसबुकमा मैले विभिन्न वाल पोस्टहरू देखेको थिएँ, होइन? जस्तै अब आज स्वस्थानीको समापन गर्ने दिन पनि हो, तर मान्छेलाई स्वस्थानी भन्दा पनि भ्यालेन्टाइन्स डे चाहिँ बढी थाहा छ जस्तो छ भन्ने कुरा थियो। भनेपछि तपाईँलाई के लाग्छ, जस्तै स्वस्थानी र यो भ्यालेन्टाइन्स डे एकै दिनमा परेर स्वस्थानीको अलिकति वेट घटेको हो?
मलाई घटेको जस्तो लाग्छ है, किनभने आजकल यो यङ्गर जेनेरेसन्सहरूले खासै कल्चरल भन्दा नि वेस्टर्न ट्रेडिसन्सहरू उनीहरूले एडाप्ट गरेको छ, होइन? र हाम्रो आफ्नो कल्चर्सहरू चाहिँ अलिकति बिस्तारै भुल्दै गरेको जस्तो लाग्छ मलाई। र अहिले यो सबै स्वस्थानी लाखबत्ती बाल्नेहरू चाहिँ एल्डर जेनेरेसन्सहरूले मात्रै प्र्याक्टिस गर्छ जस्तो लाग्छ, होइन? त्यही कारण हाम्रो कल्चरल राइट्स एन्ड रिचुअल्सहरूले चाहिँ अब अलिकति हराउँदै गएको जस्तो लाग्छ।
भनेपछि जस्तै आज एडिलेड खुकुरी फुटबल क्लबले चाहिँ भ्यालेन्टाइन्स डेको दिन पारेर म्युजिकल कन्सर्ट राख्नुभयो।
हजुर।
तर उहाँहरूले स्वस्थानीको व्रत समापन गर्ने दिन राखेर कुनै एउटा त्यस्तो कार्यक्रम गर्नुभएको भए जस्तै मानिसहरूको उपस्थिति, पार्टिसिपेन्टहरू, होइन, मा कतिको अन्तर आउँथ्यो होला?
खासै फरक पर्छ जस्तो लागेन, किनभने स्वस्थानी अब बेसी जस्तो अब महिलाहरूले राख्ने व्रत हो, होइन?
हजुर।
र फेरि स्वस्थानीको व्रतमा there are very strict guidelines, अब कति बजे खाने, के खाने त्यो हुन्छ, होइन? अब उनीहरूले स्वस्थानीको व्रतको अब डान्स पार्टी भन्यो भने बेसी जस्तो मान्छेहरू जसले अब स्वस्थानीको व्रत राखेको हुन्छ उनीहरू आउँदैन पनि थियो होला, होइन?
हजुर।
अब डान्स पार्टीमा गयो, मोमो हुन्छ, छोइला हुन्छ, अब नखाइकन बस्नु पनि सक्दैन, गाह्रो हुन्छ। त्यही कारण उनीहरूले भ्यालेन्टाइन्स गरेको पनि होला।
भनेपछि आज स्वस्थानीको व्रतकथा समापन गर्ने दिन भन्दा पनि मोर चाहिँ भ्यालेन्टाइन्स डे हो।
हजुर।
होइन? श्रोताहरू, भ्यालेन्टाइन्स डे अब किन कसरी सुरु भयो, यसको महत्त्व किन यति धेरै भयो भन्ने कुरा तपाईँहरू धेरैलाई जानकारी भएको हुनसक्छ। तैपनि एडिलेडमै रहेको एउटा अनलाइन पत्रिका nepaladelaide.com ले एउटा सानो टिप्पणी लेखेको छ र त्यो चाहिँ म श्रोताहरूलाई सरस्वती पढेर सुनाउन चाहन्छु। त्यसमा कुनै त्रुटिहरू छन् भने मलाई माफ गर्नुहोला। र पत्रिकाको अनुसार चाहिँ के भन्छ भने आज प्रेम दिवस विश्वभर विभिन्न तरिकाले मनाइँदैछ। पश्चिमी मुलुकहरूमा लोकप्रिय रहेको यो दिवस पछिल्लो समय नेपालमा पनि मनाउने क्रम बढ्दै गएको छ। ईसापूर्व करिब 350 वर्ष पूर्व इटालीका तत्कालीन शासक क्लाउडियसलेको तानाशाही प्रवृत्तिको विरोधमा उत्रिएका सन्त भ्यालेन्टाइनलाई मृत्युदण्ड दिएको दिनको सम्झनामा यो दिवस मनाउन थालिएको हो। भ्यालेन्टाइनलाई मृत्युदण्ड दिएको क्लाउडियसले आफ्ना सैनिकहरूलाई प्रेम र विवाह गर्न प्रतिबन्ध लगाएपछि पादरी भ्यालेन्टाइनले क्लाउडियसको यो कदम विरुद्ध सैनिकहरूको लुकेर विवाह गराइदिएका थिए। आफ्नो आदेश विपरीत सैनिकहरूको विवाह गराइदिएको भन्दै भ्यालेन्टाइनलाई फेब्रुअरी 14 का दिन मृत्युदण्ड दिएको थियो। प्रेम र मानवताका अनुयायी भ्यालेन्टाइनले मृत्युवरण गरेको सम्झनामा यो दिवस मनाउन थालिएको हो। आजका दिन खास गरेर प्रेमी प्रेमिका तथा श्रीमान श्रीमतीहरूले एक अर्कालाई उपहार आदान प्रदान गर्नुका साथै विभिन्न ठाउँमा घुमेर समय बिताउने गर्छन्। आजको दिनलाई मन परेको व्यक्तिलाई आफ्नो अव्यक्त प्रेमका बारेमा जानकारी गराउने दिनको रूपमा समेत लिइन्छ। यो त थियो भ्यालेन्टाइन्स डेको सामान्य जानकारी र मलाई आशा छ तपाईँहरू मध्ये कतिपयले चाहिँ आफ्नो अव्यक्त प्रेम, यहाँ पत्रिकाले भनेको जस्तै अव्यक्त प्रेम व्यक्त गर्नुभयो होला, त्यो मौका छुटाउनु भएन होला र कतिपयले चाहिँ छुटाउनु भएको छ भने फेरि अर्को भ्यालेन्टाइन्स डे कुर्नु पर्दैन जस्तो लाग्छ मलाई, होइन? त्यस कारणले तपाईँको आफ्नो जुनै कुनै दिनलाई पनि स्पेसल डे बनाउन सक्नुहुन्छ। र श्रोताहरू, अब फेरि हामीसँग अर्को गीत रहेको छ र अर्को एउटा गीत मैले रोजेको छु, अनिल सिंहले गाउनुभएको गीत I love you, र म चाहिँ यो गीत मेरो भ्यालेन्टाइनलाई डेडिकेट गर्न चाहन्छु।
र अब हामी फेरि भ्यालेन्टाइन्सको कुरा त कन्टिन्यू गर्ने नै छौँ र अफ एयर रोनस भाइ र म हाँस्दै थिएँ होइन, just talking about general things. र रोनस भाइ, तपाईँले मलाई के सोध्छु भन्नुभएको थियो अघि?
जस्तै मैले सोधेको चाहिँ अघि तपाईँले भन्नुभयो नि, अघि सुरुमा पनि हामीले कुरा गऱ्यौँ श्रोताहरू, प्रेम अथवा कसैप्रति कुनै एउटा प्रेम भावना आउनको लागि खासै यति नै उमेर हुनुपर्छ, मिनिमम एलिजिबिलिटी क्राइटेरिया चाहिँ यो हो भन्ने कुरा हुँदैन। र तपाईँहरूमा पनि कतिपयमा भएको हुनसक्छ, तपाईँलाई सानोमा बच्चामा आफैसँगै खेल्ने साथी मन पर्थ्यो होला होइन, त्यो बेला प्रेमको एउटा अर्कै रूप थियो होला। त्यसपछि तपाईँ बढ्दै जानुभयो, त्यसपछि तपाईँको प्रेमको जुन प्रेमसँग गाँसिएका भावनाहरू छन् त्यो पनि परिवर्तन भयो होला होइन। अनि त्यसपछि तपाईँ जब कलेज पढ्न थाल्नुभयो त्यसपछि तपाईँले अलिकति धेरै वाइड रेन्जमा सोच्नुभयो होला, यदि तपाईँलाई कोही झट्ट मन पर्यो भने त्यो व्यक्ति मेरो लागि राम्रो हुन्छ कि हुँदैन, त्यो व्यक्तिसँग मैले जीवन काट्न सक्छु कि सक्दिनँ, अथवा विभिन्न कुराहरू जीवन काट्न नभइकन जीवन कसरी काट्ने भन्ने कुरा हुन्छ, सुखपूर्वक काट्ने, दुःखपूर्वक काट्ने, अथवा दुःखी होस् मेरो जीवन दुःखले बितोस् भन्ने त कसैले पनि चाहेको हुँदैन।
भन्दैन।
तैपनि कुनै एउटा व्यक्तिसँग कुनै एउटा सम्बन्ध गाँसिसकेपछि चाहिँ मान्छेहरूले आफ्नो मूल्याङ्कन गर्छन्, जीवनको मूल्याङ्कन गर्छन्, त्यो मान्छेसँग मेरो जीवन कसरी अगाडि बढ्ला त भन्ने कुरा। त्यस कारण श्रोताहरू, अघि हामीले अफ एयरमा मैले उर्वशी दिदीलाई सोधेको थिएँ, तपाईँलाई पहिलोपटक कुनै मान्छे मन पर्दाखेरि तपाईँ कति वर्षको हुनुहुन्थ्यो भनेर। त्यस कारण अब यही प्रश्न म उर्वशी दिदीलाई फेरि अन एयरमा पनि सोध्न चाहन्छु र उहाँ I think होइन भन्न तयार हुनुहुन्छ। त्यस कारणले उर्वशी दिदी, तपाईँ कति वर्षको हुनुहुन्थ्यो तपाईँलाई कोही मान्छे मन पर्दाखेरि?
म 6 वर्षको थियो होला, 6-5 त्यस्तै सानै थिएँ होइन।
हजुर, भनेपछि
र यति बेला चाहिँ अब खोइ अहिले सोच्यो भने I guess Fanta love भन्थ्यो होला होइन।
हजुर,
त्यति बेला म र my first love Amit Gurung भन्ने थियो एउटा मेरो, हजुर, मेरो बडीको छोरा।
नाम पनि याद छ तपाईँलाई? हजुर
हामी दुईजना सँगै बिहान स्कुल जान्थ्यो होइन। हाम्रो आमा र हाम्रो buddy used to live next door each other र हामी सँगै खेल्थ्यौँ।
हजुर
बिहान उठेर पनि सँगै हाम्रो रातो र ग्रे कस्तो मस्टर्ड येलो कलरको युनिफर्म लगाएर इन्टरनेसनल प्राइमरी स्कुल हात पक्डी पक्डी जान्थ्यो सधैँ होइन।
हजुर हजुर।
र सानो हुँदाखेरि हामी सधैँ यो कुरा गर्थ्यौँ अन्त हामी चाहिँ ठुलो भएर बिहा गर्ने भनेर, तर thankfully it didn't work out that way होइन। र that was my first love when I was 6 years old.
भनेपछि जस्तै तपाईँले भन्नुभयो नि हामी चाहिँ ठुलो भएपछि बिहा गर्ने भनेर त्यति बेला तपाईँहरू बच्चा गफ गर्नुभयो, तर त्यो कुरा कताबाट सिक्नुभयो अथवा कताबाट आयो होइन?
हजुर
त्यो त्यस्तो भन्ने जुन एउटा सोर्स हुन्छ नि, प्रेरणा भनौँ न, त्यो कताबाट मिल्यो?
हजुर,
जस्तै अरू ठुला मान्छेहरूको देखेर होइन?
अरूको बडा र बडी देखेर, आफ्नै आमा बाबा देखेर होला होइन। That's what we wanted.
हजुर।
We wanted to get old, सँगै बस्ने रहरहरू। त्यही कारण प्रेरणा चाहिँ अब आफ्नै आमा बाबाकोबाट पाएको हामीले।
श्रोताहरू, तपाईँहरूमध्ये मलाई लाग्छ धेरैको पनि यस्तै घटना हुनसक्छ होइन। जस्तै सानोमा हामी जोसँग बढी खेल्छौँ अथवा जोसँग सधैँ स्कुल जान्छौँ त्यही व्यक्तिहरू मनपर्छ होइन। सबै त्यो एउटा सामान्य कुरा हो जस्तो लाग्छ मलाई, त्यसमा कुनै ठुलो कुरा केही छैन। जस्तो अहिले तपाईँले सोच्दाखेरि चाहिँ ओहो त्यति बेला पनि त्यस्तो है भनेर त्यस्तो एकदम त्यसले त भयङ्कर ठुलो चिज गरेछ भन्ने त्यस्तो भनिरहनु पर्ने जरुरी छैन। अघि नै हामीले भनेको थियौँ होइन, जोसँग बढी घुलमिल भयो उनीहरू मन पर्छन्।
हजुर, घुलमिल।
तर जस्तै तपाईँले भन्नुभयो नि, अब तपाईँलाई नाम याद रहेछ होइन, भनेपछि अब कोही मान्छे अथवा दुईजना बच्चा बच्ची केटाकेटी भनौँ न, त्यसरी भयो।
हजुर हजुर,
अनि त्यति बेलाको उनीहरूको एउटा जुन जस्तो किसिमको प्रेम थियो होइन, जस्तो किसिमको भावना थियो, त्यो भावना पछिसम्म रहिरहने सम्भावना कतिको छ?
तपाईँले अघि भन्नुभएको जस्तै अब हाम्रो जीवन पनि ऋतु जस्तै होइन, तर सबै कुराहरू फेरि घुमेर चाहिँ आउँदैन रहेछ क्या।
हजुर।
Everything goes through a phase, अन्त कहिलेकाहीँ चाहिँ त्यो फेज कता कता हराएर हुन्छ नि, it doesn't come back.
हजुर।
त्यही कारण भावनाहरू कहिलेकाहीँ हुन्छ, तर एज टाइम गोज बाई हराउँछ जस्तो लाग्छ,
भनेपछि जीवन भनेको खासै ठ्याक्कै ऋतु जस्तो चाहिँ हुँदैन होइन, किनभने ऋतु फर्केर आउँछ त्यो ग्यारेन्टी नै हुन्छ मान्छे बाँचिरहेको खण्डमा होइन।
फर्केर चाहिँ आउँदैन। हजुर हजुर,
तर अब जस्तै जीवन त्यस्तो हुँदैन श्रोताहरू, पक्कै नै हो। जीवन भनेको यथार्थमा जिउने कुरा हो, कल्पनामा जिउने कुरा होइन। त्यस कारणले जीवन सधैँ भावनामा मात्रै बग्दैन, यथार्थमा बग्ने गर्छ। र सधैँ भावनामा मात्रै बग्यो भने जीवन कता बग्छ भन्ने कुरा थाहा नहुन पनि सक्छ र जीवन चाहिँ एकदम अस्तव्यस्त पनि बन्न सक्छ। त्यस कारणले भावनाभन्दा पनि यथार्थमा जिउने कोसिस हामी सबैले गर्नुपर्छ। र अब तपाईँले भन्नुभयो 5-6 वर्षको हुँदाखेरि अमृत गुरुङ भन्ने छ, अमित गुरुङ होइन, तपाईँलाई मन पर्थ्यो।
अमित। हजुर,
त्यसपछि तपाईँको जुन यो सेकेन्डरी स्कुल लेभल भनौँ न होइन, त्यसपछि के के भयो त्यति बेला? जस्तै अब त्यो साथी कति बेलासम्म रह्यो तपाईँको, भनौँ न सँगै स्कुल जाने आउने कति बेलासम्म भयो?
एलिमेन्ट्री स्कुलसम्म मात्रै होला, त्यसपछि हामी घर सर्यो होइन।
हजुर।
अन्त त्यसपछि पर्सनल प्रब्लम्स, मेरो आमा र बाबा छुट्टिनु भएन सानो हुँदै, र त्यसपछि I was shift off to Kalimpong, अन्त त्यसपछि that was the end.
That was end.
हजुर,
ओके, सो अर्को च्याप्टर कति बेला सुरु भयो अथवा छैन?
आजको यो रेडियो प्रोग्राममा मेरो जिन्दगीको पर्दाफास। ल, अरू चाहिँ अब एकैचोटि हाई स्कुलमा होला, हाई स्कुल एन्ड अन्त कलेजदेखि हो।
हजुर। श्रोताहरू, हामी उर्वशी दिदीको यो रमाइलो कुराकानीलाई जारी राख्ने नै छौँ, तर त्योभन्दा पहिला फेरि अर्को गीत एउटा बजाउने बेला भएको छ। अब बज्ने गीत उर्वशी दिदी तपाईँ कसैलाई सुनाउन चाहनुहुन्छ, डेडिकेट गर्न चाहनुहुन्छ, तपाईँको स्पेसल मान्छे, स्पेसल भ्यालेन्टाइन?
ए हजुर, अब चान्समा डान्स गरिदिइहालौँ होइन। तपाईँले अघि अनिल सिंहको गीत तपाईँको भ्यालेन्टाइन, हजुर, तपाईँको भ्यालेन्टाइनलाई डेडिकेट गर्नुभयो, र मैले पनि एउटा गीत छानेको छु र यो गीतको बोल छ गट बी लभ, र यो गीतमा स्वर दिनुभएको छ आस्था तामाङ मास्केले।
हजुर, मैले मौका छोपिहालेँ।
घामको न्यानो स्पर्शले आज मलाई उठायो, हावामा अर्कै नयाँ उमङ्ग थियो। सधैँ झैँको बिहानीमा अनौठो रङ्ग थियो, किन होला, किन होला? एक्लो मन मेरो उड्न थालेछ, कस्तो गाँठो परेमा शब्दै आएन आँखाको कुनाबाट। तिमीलाई हेरे मनको ढुकढुकी भित्र तिमीलाई पाए। It's gotta be love, it's gotta be love, it's gotta be love, it's gotta be love, it's gotta be love. रातको अँध्यारो पनि लाग्यो उज्यालो, जुन र ताराहरूसँग खेल्न रमाइलो। सधैँ झैँको रातमा सुत्नै सकिन, किन होला, किन, किन होला?
मनको ढुकढुकी भित्र तिमीलाई पाए। It's gotta be love. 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 यो माया नै हो। यो माया नै हो। It's gotta be love. Yeah. एक्लो मन मेरो हुन थालेछ, कस्तो टाढो परेमा शब्दै आएन, आँखाको कुनाबाट तिमीलाई हेरे, मनको ढुकढुकी भित्र तिमीलाई पाए। It's gotta be love. It's gotta be love. Oh, it's gotta be love. It's gotta be love. It's gotta be love. यो माया नै हो। Hey, यो माया नै हो। It's gotta be love. यो माया नै हो। यो माया नै हो। It can't be this, it can't be that. No, no, no. It's gotta be love. यो माया नै हो। It's gotta be love. यो माया नै हो। It's gotta be love. यो माया नै हो।
श्रोताहरू, अहिले भर्खर बजेको गीत थियो आस्था तामाङ मास्केको स्वरमा रहेको यो माया भन्ने। र यो गीत चाहिँ उर्वशीले उहाँको भ्यालेन्टाइनलाई डेडिकेट गर्नुभएको थियो र गीत निकै नै सुमधुर थियो र आज एकदमै राम्रो दिन पारेर पनि गीत सेलेक्ट गर्नुभयो जस्तो मलाई लाग्यो उर्वशीले। र यो बिचमा म तपाईँहरूलाई अलिकति एउटा नौलो किसिमको समाचार म यहाँ सुनाउन चाहन्छु। जस्तै मैले अहिले भर्खरै हाम्रो गीत बज्दै गर्दाखेरि चाहिँ इन्टरनेटमा यसो समाचारहरू पढ्दै थिएँ। त्यसमा एउटा समाचार चाहिँ प्रकाशित भएको छ कि जुन समाचारले मलाई अलिकति जिउ सिरिङ्ग बनायो। मलाई लाग्छ तपाईँलाई पनि त्यस्तै फिल हुन्छ होला। समाचारले लेखेको छ कि बेल्जियमको संसदले भर्खरै एउटा नयाँ किसिमको कानुन पारित गरेको छ। त्यो कानुन नै त भइसकेको छैन, किनभने राजाले लाल मोहर चाहिँ लगाउनु बाँकी छ, तर संसदबाट पारित भइसकेको अवस्था चाहिँ यो हो। कानुनले के भन्छ भने कुनै पनि रोग लागेका व्यक्ति अथवा बालक भनौँ, व्यक्तिभन्दा पनि बालक, जसको चाहिँ उपचार सम्भव छैन भनेर यदि डाक्टरले सिफारिस गरेको खण्डमा, होइन, डाक्टरले सिफारिस गरेको खण्डमा चाहिँ बालकले आत्महत्याको अधिकार प्रयोग गर्न पाउनेछ भनेर भनेको छ। यसलाई अझै अलिकति प्रष्ट पार्यौँ, जुन कुनै रोग लागेर चाहिँ त्यस्तो हुँदैन, अथवा बालकले सिधै म स्कुलमा आज फेल भएँ अथवा आज मेरो ब्रेकअप भयो अथवा मलाई आज टिचरले चाहिँ अलिकति पनिसमेन्ट गर्नुभयो भनेर चाहिँ आत्महत्या गर्न पाउने होइन कि कुनै एउटा रोग लागेको छ जसको चाहिँ उपचार सम्भव छैन भनेर प्रमाणित गर्नुपर्छ चिकित्सकहरूले। त्यस्तो अवस्थामा चाहिँ बालकले आफ्नो आत्म अधिकार, जुन आत्महत्या गर्ने अधिकार लागू गर्न पाउनेछ भनेर भनेको छ। र यो जस्तै हामीले सोच्दाखेरि पनि अलिकति क्रिटिसाइज गर्नुपर्ने खालको सब्जेक्ट हो जस्तो लाग्छ, होइन? र त्यसका आलोचकहरूले, तर अचम्मको कुरा चाहिँ के छ भने संसदमा भोटिङ हुँदाखेरि चाहिँ धेरै नै मतले चाहिँ यो कानुनले मत पाएको थियो भनेर समाचारले भनेको छ। र आलोचकहरूले चाहिँ के भनेका छन् भने बालकहरूको आफ्नो स्वविवेक अथवा स्वैच्छिक निर्णय लिने अधिकार त आफ्नो ठाउँमा छ, तर स्वैच्छिक निर्णय लिँदाखेरि चाहिँ कुन कुन कुरालाई ध्यान पुर्याउनु पर्छ त भन्ने कुरामा चाहिँ बालकहरूको जुन ज्ञान अथवा जुन अनुभवको कमी हुनसक्छ, त्यस कारणले त्यसको गलत प्रयोग पनि हुनसक्छ भनेर आलोचकहरूले आफ्नो विरोधका स्वरहरू उठाएका छन्। तर पनि संसदबाट पास भइसकेको अवस्थामा चाहिँ अब बेल्जियमका राजाले कानुनमा लाल मोहर लगाएपछि कानुनले औपचारिकता पाउने कुरा बताएको छ। र नेदरल्यान्डमा भने 12 वर्ष माथिका व्यक्तिलाई यस्तो अधिकार दिएको छ। त्यसकारणले 12 वर्षभन्दा मुनिका बालकलाई पनि यस्तो अधिकार दिने मुलुक चाहिँ बेल्जियम विश्वमा पहिलो मुलुक भएको छ। श्रोताहरू, अब फेरि फर्कौँ प्रणय दिवस अथवा भ्यालेन्टाइन्स डेतर्फ नै। आशा छ तपाईँहरूको पनि विभिन्न रमाइला घटनाहरू भए होलान्, छन् होलान् अथवा हुने छन् होला। त्यस कारणले तपाईँहरूलाई हामी रेडियोबाट शुभकामना दिन चाहन्छौँ। तपाईँको प्रेम फलोस् फुलोस्, दीर्घायु बनोस्। अथवा जस्तै कहिलेकाहीँ नेपालमा दसैँमा आशीर्वाद दिने क्रममा चाहिँ भन्छन् कि सन्तानले डाँडाकाँडा ढाकुन् भनेर। अब डाँडाकाँडा त अलि ढाक्न गाह्रै हुन्छ, किनभने अब मोटर बाटो हुँदैन नेपालमा, बिजुली बत्ती पानी पनि हुँदैन होइन। त्यस कारणले सहरभरि सबै छाओस्। श्रोताहरूलाई हाम्रो यही शुभकामना छ। र अब फेरि फर्कौँ उर्वशी दिदीतर्फ नै। उहाँ अलिकति उत्सुक हुनुहुन्थ्यो उहाँको कुराहरू साट्नलाई, तर बिचमा फेरि साङ्गीतिक विश्राम लिने बेला भएको थियो, त्यस कारणले हामीले गीत बजायौँ उहाँकै रोजाइमा। अब उर्वशी दिदी, तपाईँले भन्नुभयो नि जस्तै अब कलेज पढ्दाखेरि चाहिँ फेरि अर्को किसिमको च्याप्टर सुरु भयो, अब त्यो च्याप्टर अहिले कन्टिन्यू छ कि छैन अथवा सकियो?
हजुर, सक्यो त।
श्रोताहरू हो, जस्तै मान्छेले भन्ने नि कुनै पनि कुरा स्थायी हुँदैन होइन, जस्तै कुनै पनि कुराको सर्टेन एउटा ड्युरेसन हुन्छ, जस्तै अब स्थायी हुनै सक्दैन कुनै पनि कुरा।
हजुर,
अब हामीले मात्र कि यति वर्ष भयो अथवा उति वर्ष भयो अथवा धेरै अनन्तकालसम्म गयो भनेर मात्रै भन्न सक्छौँ। त्यस कारणले अब त्यस्तो जीवन जसको पनि हुनसक्छ होइन। त्यस कारण त्यो कुराहरूलाई चाहिँ राम्रो भएन भन्ने रूपमा चाहिँ कसैले पनि लिनु हुँदैन जस्तो मलाई लाग्छ, र त्यो नराम्रो कुरा पनि होइन। त्यस कारणले समयसँगै सबै कुरा बदलिन्छ। र अब फेरि श्रोताहरू, हामी तपाईँलाई अर्को एउटा गीत सुनाउन चाहन्छौँ र यो गीत
होइन, गीतको समय होइन रोनसजी, एक्चुली अब
श्रोताहरू माफ गर्नुहोला, आज हामी यो प्रणय दिवसमा भुल्दा भुल्दै हामीले यो रेडियोको समयलाई पनि ख्याल गर्ने बिर्सेछौँ। त्यस कारणले अब हामीले बिदा माग्ने बेला भइसकेको छ र बिदामा जाँदा जाँदै हामी तपाईँलाई एउटा गीत चाहिँ जति सुनाउन भ्याउँछौँ त्यति चाहिँ सुनाएर जान्छौँ।
हजुर, र त्यो भन्नुभन्दा अगाडि एउटा सानो नोट, यो गीत चाहिँ लास्ट गीत हो आजको लागि होइन, र आउने शुक्रबार त फेरि भेट्ने नै छ, तर यो गीत चाहिँ स्पेसली हाम्रो नयाँ कपल अशोकजी र उहाँको श्रीमती सुमनलाई।
हजुर
हजुर, र यो चाहिँ उहाँहरूको आज वेडिङ एनिभर्सरी हो होइन, र ह्याप्पी वेडिङ एनिभर्सरी, र तपाईँहरूको सधैँ सुखी खुसी र तपाईँले भन्नुभएको जस्तो डाँडा डाँडा ढाकोस् होइन।
हजुर, सहर बजार ढाक्ने श्रोताहरू, आज हाम्रो रेडियोका साथी अशोकजीको एनिभर्सरी एक दिन परेको रहेछ, उर्वशीले भर्खरै भन्नुभयो, उहाँहरूलाई धेरै धेरै शुभकामना र यो गीत उहाँको लागि।
हजुर, र यो गीतको बोल छ पहिलो जुनीमा बाई 1974 AD, तर त्योभन्दा अगाडि वी फाइनेन्सको हाम्रो स्पोन्सर।
नेपाली व्यवसायलाई सहयोग गर्नुहोस्, आफ्नो समुदायलाई टेवा पुर्याउनुहोस्।
तपाईँले वाग्ले एन्टरप्राइजेसको सेवा पहिले नै उपभोग गर्नुभएको होला। अब हामी कहाँ फाइनेन्स ब्रोकिङको सेवा पनि उपलब्ध छ।
तपाईँ घर किन्ने सोचमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँलाई ब्याङ्कले भन्दा बढी जानकारी र सुझाव दिन प्रतिबद्धता व्यक्त गर्दछौँ।
हामी रियल इस्टेट एजेन्ट्स, ब्याङ्क्स र कन्भेन्सरसँग मिलेर सबै प्रक्रिया सहज बनाउन कटिबद्ध छौँ।
सेवा लिन तुरन्त सम्पर्क गर्नुहोस्। Ashish Wagle, Wagle Enterprises, Level 5, 22 Greenfield Street, Adelaide.
Phone number 0434 532 062, email ash@wagle.com.au।
धेरै धेरै आउँछ मनमा तिता मिठा झझल्कोहरू, सधैँ सधैँ गीत बनेर, कहिले काहीँ शीत बनेर, कहिले तिम्रै धड्कन बनेर, कहिले धेरै मिठो याद बनेर। धेरै धेरै आउँछ मनमा तिता मिठा झझल्कोहरू, सधैँ सधैँ गीत बनेर, कहिले काहीँ शीत बनेर, कहिले तिम्रै धड्कन बनेर, कहिले धेरै मिठो याद बनेर।